2,25,555 रुपियाँ र
मेरो नसा नसामा ए लम्बरको रगत छ, हरेक भाका बोलीमा मुन्धु मिलाया छ।
किराँत राई महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यो हाम्रो किराँत राई यायोखाको आजीवन सदस्य यो मञ्चको दायाँपट्टि तल स्टलमा हाम्रो केन्द्रीय सदस्य अञ्जना राई मार्फत हामीले प्रदान गरिरहेको छौँ। कृपया तपाईँहरू आजीवन सदस्य लिन चाहने महानुभावहरूले त्यहाँबाट आफ्नो आजीवन सदस्य लिन सक्नुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी हाम्रो आज हाम्रो विशेष अतिथि तथा एलम्बर स्मृति पुरस्कारबाट सम्मानित हुनुहुने हाम्रा धरान उपमहानगरपालिकाका मेयर साहब हर्क साम्पाङ राईज्यू लगायतलाई स्वागत स्वरूप यो आजको विशेष दिन हाम्रो नयाँ एलम्बर सम्वत 5086 को अवसरमा एलम्बर भन्ने गीतबाट ससम्मान यहाँहरू सबैलाई सम्मान स्वागत गरिदिनु हुनुको लागि म गायक रूपकुमार राईज्यूलाई म मञ्चमा आएर आफ्नो प्रस्तुति दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रमका सञ्चालक तथा किराँत राई यायोखाका केन्द्रीय महासचिवज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, किराँत राई यायोखाका केन्द्रीय अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज यसले सम्वत 5086 हामीले यो भव्यताका साथ मनाउँदै गर्दा सम्पूर्णमा विशेष हार्दिक शुभकामना यसले सम्वत 5086 को। मैले प्रस्तुत गर्न गइरहेको जो एलम्बर गीत मेरो नसा नसामा एलम्बरको रगत छ, यस गीतको रचना करुण पुमा राई, सङ्गीत म आफैले गरेको। अहिले सम्वत 5086 हामीले मनाउँदै गर्दा वास्तवमै किराँत राई यायोखालाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। यस मञ्चमा र यस मञ्च मार्फत सम्पूर्णमा चाहिँ यो शुभकामना चाहिँ मैले पनि यहाँहरू सामु पेस गर्न पाउँदा र संसारभरि छरिएका सम्पूर्ण किराँतीहरूमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै म थोरै एउटा नोटिस पनि हुन त अघि महासचिवले भन्दै हुनुहुन्थ्यो, हाम्रो किराँतीकै छोरा आदरणीय अग्रज प्राज्ञ शान्तिराम राई सङ्गीतकारको एकल साङ्गीतिक साँझ खोटाङ कलाकार समाजले आयोजना गरिरहेको यसै हलमा यही माघ 10 गते। यति पनि सूचना मैले यहाँहरूसँग पेस गरेँ भन्दै म गीत प्रस्तुतितिर जान्छु। प्लिज ट्र्याक दिनुहोला प्राविधिक मित्र। ट्र्याकको टाइटल छ एलम्बर।
पानी पर्यो पन्धारेमा ए होइ घामै लाग्यो बर्मा स्यामुना, जता हेऱ्यो उतै माया ए होइ कहिले पुग्नु घरमा स्यामुना। मेरो नसा नसामा एलम्बरको रगत छ, मेरो नसा नसामा एलम्बरको रगत छ, हरेक भाका बोलीमा मुन्धु मिलाया छ, हरेक भाका बोलीमा मुन्धु मिलाया छ। मेरो नसा नसामा एलम्बरको रगत छ, मेरो नसा नसामा एलम्बरको रगत छ, हरेक भाका बोलीमा मुन्धुमी लय छ, हरेक भाका बोलीमा मुन्धुमी लय छ। भोकल मोनिटर अलिकति बढाइदिनु होला। कति कति वास्तविकता बुझ्न धेरै बाँकी नै छ, कति कति वास्तविकता बुझ्न धेरै बाँकी नै छ। सुन्नुपर्ने कथाहरू बुझ्नुपर्ने थाँती नै छ, सुन्नुपर्ने कथाहरू अझै पनि थाँती नै छ। त्यही कथामा तथ्यहरू खोज्ने मिथक साँच्ची छ, त्यही कथामा तथ्यहरू खोज्ने मिथक साँच्ची छ। अझै पनि पाइलाहरू चल्न धेरै बाँकी नै छ, अझै पनि पाइलाहरू चल्न धेरै बाँकी नै छ। सबै शक्ति दर्शन भन्दा हो मुन्धुम नै जाति छ, सबै शक्ति दर्शन भन्दा हो मुन्धुम नै जाति छ। अझै पनि यावची हो कुद्नु धेरै बाँकी नै छ, अझै पनि यावची हो कुद्नु धेरै बाँकी नै छ। प्रकृतिलाई अँगालेको किराँत सभ्यताले, प्रकृतिलाई अँगालेको किराँत सभ्यताले, सधैँ सबै सुखी शान्ति सारा हाम्रो एकताले, सधैँ सबै सुखी शान्ति सारा हाम्रो एकताले, सधैँ सबै सुखी शान्ति सारा हाम्रो एकताले, सधैँ सबै सुखी शान्ति सारा हाम्रो एकताले। धन्यवाद।
एकदमै महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरूलाई हामीले सम्मानित गरिसकेका छौँ। अहिले हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब यो हर्क साम्पाङ राईज्यूलाई हामीले यो चौथो पटक चौथो यो चाहिँ सम्मान हामीले उहाँलाई प्रदान गर्न गइरहेका छौँ। र यो सम्मान पत्र वाचन गरिदिनु हुनुको लागि म किराँत राई यायोक्खाका सचिव सुमन राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
2047 सम्मान पत्र श्री हर्कराज साम्पाङ राईज्यू, नगर प्रमुख, धरान उपमहानगरपालिका, प्रदेश नम्बर 1, नेपाल। खोटाङ जन्मस्थल भई धरानलाई कार्यक्षेत्र बनाउँदै आउनुभएका तपाईँले स्वतन्त्र उम्मेद्वार भई धरान उपमहानगरपालिकाको प्रमुखमा विजय हुनुभएसँगै नगर विकास निर्माणको लागि आफ्नै नेतृत्वमा श्रमदान सांस्कृतिक रूपमा अभियान सञ्चालन गरी धरान उपमहानगरमा पानीको समस्या निकै हदसम्म समाधान गर्न सफल हुनुभएको, प्रकृति र वातावरण जोगाउनका लागि लाखौँको सङ्ख्यामा बृहत वृक्षारोपण गरी हरियाली बनाउन, पर्यटन प्रवर्धनका लागि श्रम संस्कृति पार्क निर्माण लगायतका सयौँ अभियान अत्यन्तै उदाहरणीय रहेका छन्। श्रम संस्कृतिलाई एकाकार गर्दै अभियानको सिलसिलामा यहाँको नेतृत्वमा धरानको चिन्डो डाँडामा निर्माणाधीन किराँती आराध्यदेव सुम्निमा पारुहाङको विशाल प्रतिमा र सङ्ग्रहालय निर्माणले धरान स्थित सिङ्गो सांस्कृतिक पर्यटनको लागि ठुलो योगदान पुग्ने नै छ। समानता, पहिचान, सङ्घीयता, अधिकार सम्पन्न प्रदेश र अहिलेको व्यवस्थालाई समुन्नत प्रदेश नम्बर 1 मा भएको नोकोसी भएको आन्दोलनमा पनि तपाईँको प्रत्यक्ष भूमिकाको उच्च कदर गर्दछौँ। किराँत राई जातिको कुलमा जन्म लिनुभई तपाईँले सञ्चालन गर्नुभएको अभियानले किराँत राई जातिको शिर उच्च भएको छ। आगामी दिनमा पनि यो अभियानले निरन्तरता पाइरहने विश्वास र शुभकामना साथ किराँत एलम्बर सम्वत 5086 को अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा नगद रु 2,25,555, अक्षय रुपियाँ 2,25,555 रुपियाँ र यो सम्मान पत्रसहित हाङ एलम्बर स्मृति पुरस्कार 2086 द्वारा सम्मान गरिएको छ। केवान राई संयोजक अक्षयकोष व्यवस्थापन उपसमिति, भीमराज राई महासचिव, जीवन हाताचो राई अध्यक्ष, किराँत राई यायाखा। विक्रम सम्वत 2082 साल माघ 1 गते बिहिबार, एलेदुङ 5086।
हामीले उहाँको सम्पूर्ण विवरणहरू यहाँ राखिसकेका छौँ र यो अक्षय कोष चाहिँ किराँत राई यायाखासँग हाम्रो अक्षय कोषदाता मणिकुमार राई, त्यस्तै गरी मेजर चामबहादुर राई र भोलामणि हर्तमसालीज्यूले हामीलाई यो अक्षय कोषमा योगदान गर्नुभएको छ। म कृपया यो अक्षय कोष प्रदानको निम्ति म हाम्रो अक्षय कोषदाता मणिकुमार राई, मेजर चामबहादुर राई र भोलामणि हर्तमसालीलाई मञ्चमा आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी म किराँत राई यायाखाका केन्द्रीय अध्यक्ष जीवन हाताछोज्यूसँग चारजना मिलेर यो सम्मान पुरस्कार प्रदान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बधाई छ धरानका मेयर हर्कराज राईज्यू, उहाँले सिंह राईहरूको गरिमा उच्च बनाइदिनु भएकोले उहाँलाई हामीले यो सम्मान गरेका छौँ।
जोरदार उहाँलाई तालीले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु म किराँत राई यायाखाका केन्द्रीय अध्यक्ष, त्यस्तै गरी अक्षय कोषदाता र आज एलम्बर हाङ स्मृति पुरस्कारबाट सम्मानित हुनुभएका हाम्रा धरान उपमहानगरपालिकाका हर्क साम्पाङज्यूलाई बधाई तथा शुभकामना सहित यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सेवा।
परिपुङ राई कता हुनुहुन्छ, कृपया एकचोटि यो पोडियममा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अब हामीलाई हाम्रो विभिन्न अक्षयकोषदाताहरूले हाम्रो विद्यार्थी भाइबहिनीहरू विभिन्न संकायमा विभिन्न विधामा अध्ययन गरिरहनुभएका जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको लागि राखिदिनु भएको अक्षयकोषबाट हामी छात्रवृत्ति प्रदान गर्न गइरहेको छौँ। खुसी महसुस भइरहेको छ।